बाढी आउँदाखेरि त सबैसँग पानीको पर्याप्त पहुँच हुनसक्छ, तर मूल सुक्दाखेरि कोसँग पहुँच छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। जस्तै यसपालिको प्लस टूको एडमिसनमा हामीलाई कुनै दुःख गर्नु परेन, हामीले दुःखै गर्नु परेन। लास्ट इयरको भन्दा हामीले सङ्ख्या बढी सङ्ख्यामा पनि भर्ना गर्न सफल भयो। त्यो के कारणले भने विश्वासको कारणले। विश्वास कसरी सृजित हुन्छ भन्दा तपाईँसँग क्वालिटी छ भने विश्वास सृजित हुन्छ। तपाईँले क्वालिटी प्राप्त गर्नुभएको छ भने विश्वास गर्छन् अरूले भने सेन्ट लरेन्सले पनि अभिभावक विद्यार्थीको विश्वास जितेको कारणले यो सम्भव भएको छ। चुनौतीको वर्ष पनि बढी भर्ना गर्न सक्नु भनेको त विश्वास नै हो। त्यो के कारणले विश्वास प्राप्त हुन्छ भन्दाखेरि हामीले पढाउने, लेखाउने र अनुशासन कायम गर्ने विषयमा कुनै पनि कसर बाँकी राखेका छैनौँ। हामी बिहानदेखि बेलुकासम्म 24 घन्टा विद्यार्थीको उन्नति प्रगतिको लागि र राम्रो रिजल्टको लागि खटिरहेका छौँ। त्यो कुराले प्रमाणित हामीलाई के गरेको छ भने चुनौतीको बेला पनि हामी सफल छौँ, किनभने हामीले विश्वास जितेका छौँ र हामीले विश्वास जितेको कारणले हामी सफल भएको हो। अब प्लस टू लेभलमा देशभरिका विद्यार्थी किन आउनु भने प्लस टू लेभलमा पढ्ने त साइन्स छ, म्यानेजमेन्ट छ, ह्युम्यानिटिज छ, ल छ, धेरै अप्सनहरू पनि छ। देशभरिका विद्यार्थीहरू सामुदायिक र निजी दुवै स्कुलका विद्यार्थीहरूको सम्मिश्रण छ सेन्ट लरेन्समा। अब ब्याचलर्स मास्टर्समा पनि तिनै विद्यार्थीले प्रतिनिधित्व गरेर आउने भएको हुनाले हामीसँग देशभरिका विद्यार्थी पढ्छन्।
जस्तै यो कोरोना कालमा चाहिँ, कोरोना महामारीको बेला चाहिँ हजुरहरूले कसरी क्लासहरू सञ्चालन गर्नुभएको थियो? विद्यार्थीहरू चाहिँ अनलाइन क्लासहरूमा अब कतिको इन्भल्भ थिए होइन?
हजुर,
अनि अब कोरोना अघि र पछिको विद्यार्थीको अवस्था चाहिँ के छ?
पक्कै पनि। अब कोरोना अवधि भन्ने बित्तिकै हामीले गत सालको चैतदेखिको समय लिनुपर्ने हुन्छ। गत साल चैत भनेको 2076 चैतदेखि अहिले 2077 पुससम्मको अवस्था भन्नुपर्छ। हामी महानगरपालिकामा छौँ। माघदेखि महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले 2077 साल माघको पहिलो हप्तादेखि क्लास गर्न हामीलाई अनुमति दिएको हो। त्योभन्दा अगाडिको अवस्था हामी पुरै अनलाइनमा जोडिएका थियौँ। कसरी जोड्यौँ त हामी पनि अभ्यस्त त थिएनौँ। हामी मात्रै होइन, देशभरिका कुनै पनि स्कुल, कुनै पनि कलेज, कुनै पनि विद्यार्थी, कुनै पनि टिचर, मिडिया यो अनलाइनसँग त अभ्यस्त थिएन। अनलाइन प्लेटफर्म चाहिँ कुन रोज्ने भन्नेमा दोमन थियो। अनि हामीले धेरै अप्सनहरू हेऱ्यौँ। सुरुमा हामीले भाइबरबाट सम्पूर्ण विद्यार्थीको डाटाबेस तयार पार्यौँ। मोबाइल नम्बरसँग चाहिँ हामी कनेक्टेड भयौँ विद्यार्थीसँग। पहिला हामीले भाइबरमा सबै विद्यार्थीको नम्बर, सेक्सन, नेम राख्यौँ। त्यसपछि सबै विद्यार्थीहरू भाइबरमा जोडिनु भयो। त्यसपछि हामीले जुमबाट सेमिनार स्टाइलले क्लास सुरु गऱ्यौँ सुरुका दिनहरूमा। अनि हामीले यसो हेऱ्यौँ, जुम भनेको त मिटिङ गर्नुको लागि मात्रै काम लाग्ने प्लेटफर्म रहेछ। हामीले बुझ्यौँ एक महिनामा, चैतभरिमा त बुझिसक्यौँ हामीले। अब हामीले वैशाख लागेपछि हाम्रा क्लासहरू रुटिन बनाएर हामीले सुरु गऱ्यौँ। के सुरु गऱ्यौँ भने 11ले एक्जाम दिन पाएको थिएन, 12ले पनि दिन पाएको थिएन, उहाँहरूको चाहिँ हामीले क्लासहरू रिभिजन गर्न थाल्यौँ। त्यसै गरी ब्याचलर्सका विद्यार्थीहरूको पनि विभिन्न सेमिस्टरहरूको क्लासहरू छुटिरहेको अवस्था थियो, त्यसलाई पनि हामीले त्यसै गरी जोड्न थाल्यौँ र हामी प्लेटफर्ममा त्यहाँबाट हामी अर्को प्लेटफर्ममा ट्रान्सफर भयो। त्यो भनेको माइक्रोसफ्ट टिम्स। हामी त्यसमा ट्रान्सफर भएर त्यसबाट चाहिँ सेक्सन वाइज सम्पूर्ण विद्यार्थी क्लासमा जतिजना एउटा सेक्सनमा विद्यार्थी बस्नुहुन्छ त्यो प्लेटफर्ममा पनि अनलाइनमा पनि त्यति नै जनाको सेक्सन बनाएर अब एभरेजमा 40-42 जनाको टिम बनाएर हामीले क्लास सुरु गऱ्यौँ र त्यसपछि कन्टिन्युसली पुससम्म हामीले चाहिँ विद्यार्थीहरूको कोर्स, विभिन्न लेभलका विद्यार्थीको कोर्सहरूलाई अगाडि बढायौँ। त्यो भनेको school level, plus two level, bachelors level, even masters लेभलको पनि हामीले क्लासेसहरू गऱ्यौँ। र हामी के तयारीमा थियौँ सेन्ट लरेन्स कलेजले भने यसपालि कोरोना अवधिभरि यदि हामीले फिजिकल क्लास लिन सक्ने अवस्था भएन, महामारीले यही रूप लिइरह्यो, महामारीको सङ्ख्यामा कमी आएन भने पनि हामीले अनलाइन प्लेटफर्मबाटै सम्पूर्ण कन्टेन्टहरू विद्यार्थीलाई पढाउने, दिनुपर्ने कुरा जति दिएर फाइनल एक्जाम दिन योग्य बनाउँछौँ है भनेर हामी लाग्यौँ, हाम्रो टिम लाग्यो र पुससम्म आउँदा हामी सक्सेस पनि भयौँ। हामीले कतिपय टर्महरू पहिल्यै लिइसकेका थियौँ, बोर्ड एक्जामहरू सबै हाम्रो बोर्डहरूले भनेअनुसार लिएका थियौँ। जस्तै यसपालि 11-12 को बोर्ड एक्जाम चाहिँ होम सेन्टरमै परेको थियो, आफ्नो आफ्नो कलेजमा लिने अवसर थियो, त्यो हामीले सक्सेसफुल्लै गऱ्यौँ। त्यसपछि हामीलाई के लागेको थियो भने अझ पनि कलेज खोल्ने अवस्था आएन, विद्यार्थीलाई बोलाउने अवस्था आएन भने हामीले यो शैक्षिक सत्र अनलाइनबाटै कम्प्लिट गर्छौँ र यथेष्ट मात्रामा विद्यार्थीलाई दिनुपर्ने हामी कन्टेन्टहरूमा कन्सेप्टहरू दिएर जान्छौँ भन्ने हामीलाई लागेको थियो। तर माघदेखि खुल्यो। अब हामीले के गर्यौँ भने एक वर्षको क्यालेन्डरलाई हामीले फेरि रिभ्यू गऱ्यौँ र बोर्ड एक्जाम सम्भवतः 11-12 को जेठमा हुने टियुको भइरहेको अवस्था हुनाले त्यही अनुसार हामीले रिभिजन क्लासहरू गरेर र नसकेको कोर्सहरू फेरि अगाडि बढाएर सक्ने प्लानमा गयो। र मलाई लाग्छ अगाडिको अवस्था अलिक कठिन थियो, अब अहिले माघपछिको अवस्था भनेको सहज छ। अब कोरोना भाइरस पनि अब निस्तेज भएको अवस्था, जिरो भएको छैन, अझै पनि हामी बचेर हेल्थ प्रोटोकल फलो गरेर, मास्क लगाएर, सेनिटाइजर लगाएर, डिस्टेन्स मेन्टेन गर्नुपर्ने ठाउँमा गरेर अगाडि बढिरहेका छौँ र मलाई लाग्छ यो शैक्षिक सत्र अब सुखदै रहन्छ।
जस्तै यो कोरोनाले गर्दा चाहिँ कति विद्यार्थीलाई आर्थिक सङ्कट पनि पर्यो होला होइन, कति विद्यार्थी फी तिर्न नसक्ने अवस्थामा पुग्यो होलान्, त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ हजुरहरूले कस्तो अफरहरू ल्याउनु भयो कि कति छुट दिनुभयो कि के गर्नुभयो?
हजुर, पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण क्वेसन। यो क्वेसनको आन्सर चाहिँ मैले डिटेलमा दिनुपर्ने हुन्छ। जस्तै हामीले अनलाइन पढाउँदाखेरि के गर्यौँ, अब फिजिकल्ली पढाउँदा के गर्ने, हामीले यसलाई अलिकति क्याटेगोराइज गऱ्यौँ। क्याटेगोराइज कसरी गर्यौँ भने अनलाइनको फी 100% लिनु हुँदैन। त्यसपछि फिजिकल रूपमा पढाउँदाखेरि पनि 100% लिनुहुन्न, तर केही छुट दिनुपर्छ। कारण के, कोभिडको कारणले बन्द व्यवसायहरू राम्रोसँग नचलेको, धेरैजनाको जागिरहरू खोसिएको अवस्था होइन, र होटल व्यवसायीहरूको त अवस्था नाजुक भएको अवस्था। जस्तै हाम्रो स्कुल कलेजको चाहिँ त्यसपछि नाम आउँछ होटल व्यवसायपछि। अब हामीले त्यसरी मर्माहत भएका विद्यार्थी अभिभावकहरूलाई राहत प्याकेज दिएन भने भोलि मेरो कलेज मेरो स्कुल भनेर उहाँहरूले गर्व गर्ने ठाउँ रहँदैन। त्यो भएको हुनाले हामीले 10% देखि 90% स्कलरसिपको योजना बनायौँ। त्यो योजना अन्तर्गत हामीले फिजिकल क्लासमा कम छुट दिने, अनलाइन क्लासमा बढीभन्दा बढी छुट दिने योजना बनाएर त्यसलाई कार्यान्वयन गऱ्यौँ। अहिले पनि इभन भोलिका क्लासलाई पनि हामीले मध्यनजर गरेर अहिले हामीले बिबिएस बिएसडब्लुका कार्यक्रमहरूमा 50% स्कलरसिपमा भर्ना आजको दिनमा गरिरहेका छौँ। यो किन भन्दाखेरि कोभिड पो अलिक कम भएको जस्तो भयो, कोरोनाको प्रकोप पो कम भयो, तर मान्छेको मानसिक तनाव, त्यसपछि बन्द व्यवसायमा परेको प्रभाव, अर्निङको एउटा क्यापासिटी त पहिलाको जस्तो छैन नि, त्यो हेरेर हामीले अहिले पनि 50% स्कलरसिपमा विद्यार्थीहरू भर्ना गरेका छौँ र यो कोरोना जिरो नहुने बेलासम्म हामी यो कायम राख्छौँ र यसलाई हामीले पऱ्यो भने आउने वर्षमा पनि कन्टिन्युटी दिने योजना बनाएका छौँ। पहिला संस्था बचाउने, त्यसपछि विद्यार्थी अभिभावकहरू जोड्ने र सबैलाई राहत प्याकेज अगाडि बढाउने। संस्था मरिसकेपछि सबै मर्छ, संस्था पनि बचाउनु पर्यो। अब केही पैसा त संस्था बचाउनु पनि चाहियो, Teaching staff, non teaching staff, घर भाडा बहाल, यी तिरिसकेपछि हामीलाई केही नभए पनि हामी सस्टेन भयौँ भने अनि अभिभावकहरूलाई हामीले त्यसरी चाहिँ एउटा राहत प्याकेजमा अगाडि लान सक्छौँ भन्ने योजना बनाएर त्यही बजेटिङ गरेर त्यही प्लानिङमा हामी अगाडि बढिरहेका छौँ।
यो वर्ष चाहिँ हजुरहरूको स्कुलमा कति प्रतिशत विद्यार्थी भर्ना भएका छन् होइन, बढी घटी के छ?
भर्नाको रेसियोमा चाहिँ तपाईँले स्कुलको कुरा गर्नुहुन्छ भने हामीलाई बिचमा अलिकति डर लागेको थियो। कस्तो डर लागेको थियो भने बिचमा भनेको यो कार्तिक मङ्सिर पुसतिरको समयमा चाहिँ अभिभावकहरू फ्रस्ट्रेट हुनुहुन्थ्यो। अनलाइन पढाउन छोराछोरीलाई राख्यो, साना साना केटाकेटीको कुरा गर्दैछु म स्कुलको, अनलाइन पढ्न केटाकेटीलाई टेबलमा राख्यो, केटाकेटी मोबाइल अन गरेर ल्यापटप अन गरेर कि त्यहाँबाट भागिदिन्छ कि त्यहाँ लुटुपुटु गरेर बस्छ, पढेको हुँदैन। उहाँलाई के टेन्सन थियो, स्कुलमा फी तिर्नु परिहाल्छ तर बच्चाले पढेको छैन, होइन, त्यो अवस्था थियो। अब त्यसपछि +2 पढ्ने विद्यार्थीहरूको सन्दर्भमा त्योभन्दा अलिक प्रभावकारी, जति ठुला विद्यार्थी थिए त्यो बेलामा अझै प्रभावकारी थियो, होइन, यो अवस्था थियो, होइन। अब अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ विद्यार्थीहरू एक्टिभली पढिरहेको अवस्था छ, होइन, अगाडि बढिरहेको अवस्था छ। जस्तै नर्सरी, एलकेजी, युकेजी, 1, 2 पढ्ने साना केटाकेटीहरू कोरोनाको कारणले स्कुल जान पनि सक्दैन, घरमा पनि पढ्दैन भने नपढ्ने हो कि भनेर अभिभावकहरू दो मनमा हुनुहुन्थ्यो, कन्फ्युज थियो। यसपालि म इयर लस गर्छु, नेक्स्ट इयरबाट छोराछोरीलाई राम्रोसँग पढाउँछु भन्ने अवस्था थियो र विद्यार्थीहरू खोज्नुपर्ने अवस्था थियो, त्यो अवस्था थियो। अस्ति भदौ असोज कार्तिकको अवस्था भनेको जटिल थियो, विद्यार्थी हराइरहेको अवस्था थियो। तर आजको अवस्था भनेको लास्ट इयरको विद्यार्थीको सङ्ख्या सेन्ट लरेन्स स्कुल कलेज हाम्रै फाउन्डेसनभित्रको त्रिज्योति स्कुलमा चाहिँ सङ्ख्या घटेको छैन, बरु बढेको छ। अरूको अवस्थामा के छ त्यो तपाईँहरूको अनुसन्धानको विषय भयो। मेरो सन्दर्भमा चाहिँ मैले भन्नुपर्दाखेरि सङ्ख्या घटेको छैन, सङ्ख्या बढेको छ। किन बढेको छ भने हामीले जुन हेल्थ प्रोटोकल फलोअप गरेर विद्यार्थीहरू बोलाउने काम गऱ्यौँ र दिनभरि तिनीहरूको रेखदेख राम्रोसँग गऱ्यौँ नि, त्यो कारणले अभिभावकहरूले विश्वास गरेर नर्सरी एलकेजीदेखि मास्टरसम्मका आफ्ना छोराछोरीहरू कलेज पठाइदिनु भयो।
त्यो कारणले टर्नओभर रेसियो सबभन्दा तल बढी हुनुपर्ने हो, त्यो पनि भएन। ठुला क्लासमा त कुनै समस्या भएन, बुझ्ने विद्यार्थीहरू त्यत्तिकै पनि आइहाल्छन् होइन। अब साना विद्यार्थीहरू त पठाउनेलाई पनि सङ्कट, पढ्न आउनेले पनि आफ्नो चाहिँ केही अबुझ अबोध भन्छौँ नि हामी, अबोध विद्यार्थीहरूले त हेल्थ प्रोटोकल के अरू के फलो गर्ने सक्ने अवस्था थिएन। अभिभावकहरूलाई पठाउँ कि नपठाउँ, पठाउँ कि नपठाउँ थियो। तर आजको जुन कोरोनाको रेसियो छ, घटेको रेसियो छ, त्यसले गर्दाखेरि सङ्ख्या मेन्टेन भएको अवस्था छ आजको दिनसम्म आउँदा।
यो स्कुलको बारेमा समग्रमा, स्कुल कलेजको बारेमा समग्रमा मैले सोध्न छुटेका कुराहरू होइन, हजुरलाई भन्न मन लागेको कुराहरू भनिदिनु न अन्तिममा चाहिँ।
पक्कै पनि सेन्ट लरेन्स कलेज एउटा फाउन्डेसन हो। सेन्ट लरेन्स कलेजभित्र सेन्ट लरेन्स कलेजको आफ्नै प्रोपर्टीमा रहेका कतिपय भवनहरू छन्। अनि सेन्ट लरेन्स फाउन्डेसनभित्रै त्रिज्योति स्कुल कपनमा छ, जोसँग 15 रोपनी अलरेडी 15 रोपनी जग्गामा बनेका बिल्डिङहरू छन्। त्यहाँ पनि स्कुल कलेज दुवै छ, +2 ब्याचलर्स स्कुल लेभल सबै छ। अब सेन्ट लरेन्सभित्र पनि सेन्ट लरेन्सको आफ्नै कलेज ब्लक छ, +2 ब्लक छ, स्कुल ब्लक छ होइन। यी सबैलाई हामीले एउटा सिस्टममा अगाडि बढाइरहेका छौँ। र स्कुल लेभल सबभन्दा पहिला हामी सक्सेस भएको +2 लेभलमा हो। +2 लेभलमा हामी सक्सेस भएपछि सबैको विश्वास हामीले जितेर हामीले ब्याचलर्स मास्टर्सका कार्यक्रम गऱ्यौँ। त्यसपछि गत सालबाट स्कुलका कार्यक्रम गऱ्यौँ। र यसमा मैले चाहिँ अहिलेसम्म देखेको भेटेको कुरा चाहिँ के भने हामीलाई यो ठाउँमा चाहिँ यो कम्युनिटीको यो समुदायका मान्छेलाई अत्यन्तै धेरै विश्वास गर्नुभएको छ। उहाँहरूले हाम्रो सिस्टम अत्यन्तै मन पराउनु भएको छ, अत्यन्तै विश्वास गर्नुभएको छ। जब छिमेकीहरूले मन पराउनुहुन्छ उहाँले नै त्यो सन्देशहरू टाढा टाढा लानुहुन्छ। र दोस्रो कुरा के छ भने जो विद्यार्थीहरू सेन्ट लरेन्समा पढेर गए तिनका भाइ बहिनीहरूको भविष्य पनि सेन्ट लरेन्समा उहाँहरूले राम्रो देखेर उहाँहरू आफै आएर भर्ना गरिदिनुहुन्छ होइन। अभिभावकहरूले नि यहाँको अनुशासन अत्यन्तै रुचाउनु भएको छ। उहाँलाई सबभन्दा के मनपर्छ, पढाउनु त जसले पनि पढाउँछन् भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ मान्छेहरूले, तर उहाँहरूले के भन्नुहुन्छ भने सेन्ट लरेन्सको अनुशासन अब्बल छ, त्यो अनुशासन भएकै कारणले पढाइ राम्रो छ, त्यही कारणले हाम्रा छोराछोरीहरू बिग्रिएका छैनन्, राम्रो बनेका छन्। त्यसैले उहाँहरू पनि त्यो मानेमा खुसी हुनुहुन्छ र हामीलाई समर्थन गरिरहनु भएको छ। यी कुराहरू छन्। र मैले अन्तिममा भन्नै पर्ने चाहिँ के छ भने आदरणीय अभिभावक विद्यार्थीज्यूहरूलाई चाहिँ के भन्न जरुरी छ भने अहिले हामी +2 पढाइरहेको अवस्था छ, स्कुलमा पनि क्लास भइरहेको छ, एससी जेठमा हुन्छ। त्यसपछि अहिले हामी ब्याचलर्स लेभलको भर्नामा हामी केन्द्रित भएका छौँ। अहिले हामी विशेषतः बिबिएस बिएसडब्लुमा भर्ना गरिरहेका छौँ। त्यसै गरी बिएससी सिएसआइटी र बिसिएमा पनि भर्ना गरिरहेका छौँ। यहाँहरू जसले मलाई हेर्नुभएको छ, यो अनलाइनमा जोडिनु भएको छ, उहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँले आफ्ना छोराछोरीलाई यो कलेजमा भर्ना गर्न पठाउनु भयो भने तपाईँको उद्देश्य, तपाईँको सपना, तपाईँको छोराछोरीको सपना पुरा अवश्य हुन्छ, त्यसमा कुनै पनि धोका हुँदैन। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अन्तमा यो अनलाइन मिडिया ले जुन अवसर दियो त्यसको लागि यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।